नमस्कार,
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। हामी दुवैजना इमेज टेलिभिजनको पर्दामा उपस्थित भइसकेका छौँ। म छु तपाईँहरूको साथमा सुषमा।
र म छु तपाईँहरूको साथमा आसमा। आज हामी उपस्थित भइसकेका छौँ शुक्रबारको बसाइ लिएर साथीहरूसँग रमाइलो रमाइलो कुराकानीको साथसाथै चाहिँ शुक्रबारको बसाइमा चाहिँ हामी विदेशमा रहनुभएका साथीहरूले कमेन्ट मार्फत पठाउनु भएको सन्देशहरू पनि यहाँहरूमाझ प्रसारण गर्ने गर्छौँ र साथीहरूले पनि कमेन्ट र फोनबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ, होइन?
एकदमै एकदमै। र आजको दिनमा चाहिँ विशेष गरी हाम्रो परदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना छ हाम्रो तर्फबाट। के कसो गर्दै हुनुहुन्छ होइन, आफ्नो स्वास्थ्यको पनि धेरै ख्याल गर्नुहोला अनि नेपालमा रहनुभएका आफ्ना आफन्तहरूलाई पनि फोन गर्दै गर्नुहोला। यदि फोन चाहिँ कारणवश लागेको छैन भने उकाली ओह्राली त अवश्य पनि हेर्नुहुन्छ धेरैजना साथीहरूले। त्यही मार्फत कमेन्ट मार्फत तपाईँले चाहिँ सन्देश पनि भन्न सक्नुहुन्छ कि कसो हो।
एकदमै सन्देश पनि भन्न सक्नुहुन्छ र फोन गर्न चाहनुहुने अनि कुराकानी गर्न चाहनुहुने साथीहरूले चाहिँ हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। शुक्रबार चाहिँ हामी फोनमा पनि जोडिने गर्छौँ अनि कमेन्टबाट नै जोडिने गर्छौँ, होइन?
एकदमै।
आज शुक्रबारको बसाइ त छँदैछ, होइन? विदेशमा रहनुभएका साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ, तर जोडिनुभन्दा पहिला पनि तिमी अस्ति भर्खरै कहाँ गएर आएको थियौ नि, महाकुलुङ कि कहाँ भन्दै थियौ, होइन?
ए महाकुलुङ गाउँपालिका गुदेल गएको थिएँ है। म कस्तो कस्तो रह्यो भन न।
कस्तो रह्यो, कस्तो ठाउँ कस्तो रहेछ त्यहाँको मानिसहरू?
लगभग यहाँबाट हामीहरू बेलुकीको 8 बजीतिर बुङ भन्ने ठाउँमा पुग्यो होला।
बिहानै हिँडेको थियो?
बिहानै 3 बजी हिँडेको नि, अनि त्यसपछि बेलुकी त्यस्तै 8 बजीतिर हामी बुङ पुग्यौँ अनि त्यहाँ बस्यौँ। तर त्यहाँबाट चाहिँ कस्तो रहेछ भने नि, तेर्सो बाटो भनेको चाहिँ पुल मात्रै क्या, पुल मात्रै तेर्सो बाटो,
पुल मात्रै, झोलुङ्गे पुल कि यस्तो?
झोलुङ्गे पुल। अनि बुङबाट चाहिँ लगभग लगभग 1 घन्टा जस्तो सिधै ओह्रालो है, तेर्सो बाटो छैन, अनि पुल आउँछ, तेर्सो बाटो भनेको त्यही पुल, अनि फेरि सिधै उकालो।
लौ न लौ न, भनेपछि कति घन्टा हिँड्यो?
हामीलाई त लाग्यो 4-5 घन्टा नै पुग्नको लागि चाहिँ, तर पुगिसकेपछि नि त्यस्तो उकालो बाटो हिँडेर आएको छु भन्ने फिल नै हरायो कि यस्तो राम्रो ठाउँ।
4-5 घन्टा नै भनेपछि।
मलाई लागेको यदि स्वर्ग चाहिँ कहाँ छ भनेर मलाई सोध्ने हो भने म एकदम निर्धक्क साथ भन्छु कि स्वर्ग चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ क्या। त्यहाँको मानिस, त्यहाँको व्यक्तिहरूले गर्नुभएको हाम्रो झन् अरू उकाली ओह्राली त धेरैजना साथीहरूले हेर्नु हुँदो रहेछ है।
मैले सोध्नै लाग्थेँ उकाली ओह्राली हेर्नुहुने कोही साथीहरू चाहिँ भेट्यो कि भेटेन, अनि उहाँहरूले तिमीलाई चिन्नु हो भनेर सोध्न लाग्थेँ।
एकदमै चिन्नुभयो। अनि तपाईँ अचेल इमेजमा हुनुहुन्छ नि भनेर सोध्नुहुन्छ सबैजनाले।
अनि?
हजुर भने मेरो सान मान एकदमै धेरै उहाँहरूले बढाइदिनु भयो, एकदमै धेरै माया गर्नुभयो। अनि त्यहाँको अब हामी कार्यक्रमको लागि गएको है, दर्शकहरू पनि यति प्रिय, यति असल, यति सपोर्ट गर्ने है। म त त्यहाँ जतिको सम्मान माया त हुनु त अरू ठाउँ पनि पाएँ, तर सम्झना योग्य चाहिँ त्यहीँ रह्यो, किनभने मेरो साथीको घर पनि त्यहीँ थियो नि त। साथीको नाताले पनि मलाई धेरैजनाले चिन्नुभयो। यस अर्थमा चाहिँ समग्रमा भन्ने हो भने धेरै नै राम्रो। अझै पनि उहाँहरूलाई यदि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो तर्फबाट अनि आसमाको तर्फबाट पनि धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद, माया सम्झना है।
माया। ल ठिकै छ एकदमै। भनेपछि तिम्रो एक हप्ताको रहेको थियो, होइन? एक हप्तामा एकदमै रमाइलो भयो है भनेपछि।
एकदमै एकदमै
ल ठिक छ। साथीहरूलाई अनि उकाली ओह्रालीमा नि फोन गर्नु भनेर चाहिँ भन्यो कि भनेन?
भने नि तपाईँहरूसँग पनि कुरा गर्न मन छ, फोन गर्नुहोस् है भने।
ए ल ठिकै छ। भनेपछि अब यो कुरा त छँदैछ, अब चाहिँ हामी साथीहरूसँग कुरा गर्ने बेला भएको हो।
हो ल ठिक छ, साथीहरूलाई अघि नै नम्बर दिइसकेका थियौँ। परदेशीको दिनमा होइन हामीलाई सम्झिनु त ठिकै छ, विशेष गरी चाहिँ आफ्ना आफन्तहरूलाई सम्झिनु होला आजको दिनमा। स्वागत गरौँ है।
हुन्छ, नमस्कार।
नमस्कार
नमस्कार हजुर,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
बद्रीराज।
म भक्तपुर छालिङबाट बद्रीनाथ थापा बोल्दैछु हजुर।
तिम्रो मुखबाट मात्रै सुनेर भएन नि, उहाँको मुखबाट पनि सुन्नु पर्यो नि, होइन?
हिजो सुषमा बहिनी आउनुभएको थियो,
हजुर हजुर।
हो नि,
अनि मेरो फोनै लागेन हिजो।
ए फोनै लागेन?
त्यही त फोन लाग्न बद्रीराजजी आउनुहुन्छ, अलिकति नयाँ नयाँ भाकाहरू, पुरानो भाका मिठो तरिकाले गाउनुहुन्छ भन्ने आश त धेरै थियो।
अनि सुषमा बहिनी त बाहिरतिर घुम्न जानुभएको थियो नि होइन?
हो नि त,
हजुर
घुम्न जानुभएको थियो भने सुनेको थिएँ।
हो नि, एकदमै रमाइलो भयो घुमघाम।
हिजो तपाईँ आउनुभएको थियो, फोनै लागेन। अस्ति रूपा बहिनी आउनुभएको छ, गीत गाउने कुरा भएन, रमेश सर ल्याउनु भएको छ।
हजुर हजुर। आहा बद्रीराजजी, अरू के छ त नि खबर?
हजुर सब ठिक छ हजुर, बसिरहेको छु। जाडो छ, अलिअलि घाम लागेको छ आज चाहिँ।
हजुर हो नि।
आज चाहिँ अलिक घाम लाग्यो है, हिजो त अति नै जाडो थियो नि।
हजुर।
हिजोको दिन चाहिँ कसरी बित्यो त?
अनि सबभन्दा पहिला हजुरहरूलाई आशा बहिनी, सुषमा बहिनी, रूपा बहिनी,
त्यस्तो जाडो दिन थियो।
हजुर,
ईश्वर सर सबलाई सम्झिएको छु।
हजुर
हस्, हाम्रो पनि धेरै धेरै सम्झना। आज परदेशीको दिनमा छौँ, हजुरले आफ्नो आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ, केही सन्देश छ भने भन्न पनि सक्नुहुन्छ।
मेरो अस्ट्रेलियामा हुने, अस्ट्रेलियाको कोरोनेसमा हुने छोरी जमुना ज्वाइँ प्रवीण खड्का
हजुर हजुर।
हजुर
अनि कान्छो ज्वाइँ कोरियामा हुने कान्छो ज्वाइँलाई सम्झिएको छु अनि सम्पूर्ण नेपाली दाजुभाइलाई।
अनि कि बद्रीराजजी,
हजुर।
हजुर।
अब हिजो आउन पाइनँ, फोन लागेन भनेर भन्दै हुनुहुन्छ, पक्कै पनि गीत त तयार गर्नु भएको थियो होला, आज सुनौँ न त सबै हाम्रो परदेशमा रहनुभएका साथीहरूलाई सब।
ए म गीत गाउँछु है त, चारवटा जति गाउँछ है।
हजुर, हस् हुन्छ।
हस्। आइ त पुग्यो उकाली ओह्राली, मनको धोको पुऱ्याइदेऊ देउराली, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, के रमाइलो छ र, किन माया पर झैँ भएको, फेरि भेट होला झैँ नभएको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, पर पर, के रमाइलो छ र, किन माया परकी तरकी, अन्तै माया लाउने मन छरकी, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर, के रमाइलो छ र, त्यो चौतारीमा बर्खाँदा खाँदा जुनी बित्यो मायालाई पर्खँदा, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर, के रमाइलो छ र, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर, के रमाइलो छ र, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर, के रमाइलो छ र।
छैन पर पर, आहा, सम्झिँदा।
हजुर
ल हजुर, धेरै धेरै धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद निकै नै मिठो गीतको लागि है।
हजुर हजुर।
आजको लागि चाहिँ छुट्टिन्छौँ है त।
यो हाम्रो विक्रम परियार भाइको भाका हो होइन,
हजुर
हजुर।
उहाँ चाहिँ बितिहाल्नुभयो, उहाँको भाका चाहिँ गाउँ गाउँ भनेर अस्तिदेखि भइरहेको थिएँ।
हजुर हजुर, ल ठिक छ, कुनै दिन यहीँ आएर सम्पूर्णलाई सुनाइदिनु होला प्रत्यक्ष रूपमा। अहिले भने छुट्टौँ है त।
हस् नमस्कार।
हुन्छ, नमस्कार।
हवस् त, नमस्कार। बद्रीराज थापाजी हुनुहुन्थ्यो भक्तपुर थलीदेखि। हिजो चाहिँ फोन नलाग्यो भनेर आज चाहिँ हामीले उहाँलाई गीत गाउनु भनेर भन्यौँ र निकै नै मिठो गीत पनि सुनाएर गइसक्नु भएको छ होइन।
हो नि।
साथीहरू अझै पनि आउन सक्नुहुन्छ 4006533 अनि 4006534 चाहिँ शुक्रबारको बसाइमा विदेशमा रहनुभएको आफ्नो आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ। साथी पनि आइसक्नु भएको छ।
र विदेशमा रहनुभएका साथीहरूले स्वदेशमा रहनुभएका साथीहरूलाई सम्झन सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुन्छ।
आहा,
यसै क्रममा साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार हजुर,
नमस्कार हजुर,
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ नि हजुर नि?
एकदम आराम हजुर।
रङ्गनाथजी होइन?
हो कि जस्तो छ।
हो कि जस्तो छ? अब हो कि होइन भनेर थाहा पाउन चाहिँ के गर्ने होला हामीले?
हजुर हजुर, मैले बोल्दा साथ थाहा पाउनुहुन्छ तपाईँलाई।
ओहो, त्यही त है। अनि के छ त अनि तपाईँको चाहिँ?
अनि धेरै
हाम्रो त सब ठिक छ।
मेरो पनि जम्मै ठिक छ हजुर।
हो है हजुर।
रसुवातिर जाडो कतिको बढेछ त?
चिसो अब काठमाडौँ जति त यहाँ छैन, नभएको कुरा।
हजुर।
हजुर हजुर
काठमाडौँलाई डबलै बढी छ होइन, यहाँ घटी छ, ठिकै छ। चिसो त किन नहुनु,
है,
ठिकै छ, अलिअलि छ, यहाँको जतिको चाहिँ छैन है।
त्यहाँ जति त हुँदैन यहाँ अलिकति।
ठिकै हो, हामीलाई जति गाह्रो भएको छ धन्यले तपाईँलाई चाहिँ गाह्रो भएको रहेनछ चिसोले गर्दा।
चिसो त किन नहुने, त्यो गाह्रो त होइन, त्यहाँको जति चाहिँ छैन भन्नु खोजेँ।
आहा, यतातिर त अति नै चिसो छ नि त होइन सुषमा?
एकदमै। आज चाहिँ अलिकति घामको अनुहार देख्न पाएर चम्किला
आहा,
हजुर हजुर,
भएको छौँ।
त्यो पनि कति दिनपछि।
अलिअलि ज्यान ताले आज
हजुर, के भन्दै हुनुहुन्थ्यो हजुरले?
ए भयो, यहाँ नि घाम लागिरह अलिअलि भने
आहा,
ए ल ल, घाम लागेको बेला न्यानो भएर बस्नु होला। अनि हिजो पनि गीत सुन्यौँ मिठो, आज चाहिँ
आज पनि सुन्ने, फेरि
हजुर
आज पनि सुन्नै खोजेँ।
अब सुनाउने हो भने त हामी सुन्ने होइन, नत्र
सुनाउने भए सुन्न खोज्या क्यारे।
ल त मिल्दैन, म गाइदिन्छु ल।
ल ल।
हुन्छ।
ल ए कालो कपाल तो कालो हल्काले, तो कालो हल्काले, राजमा निउरा लाग्दैन झल्काले, डाली नगोसारीले टेकेर, टाढाको बाटो म धाउँदै आएको सानोलाई देखेर, तो कालो हल्काले, तो कालो हल्काले, राजमा निउरा खोइ लाग्या झल्काले, डाली नगोसारीले टेकेर, टाढाको बाटो म धाउँदै आएको सुषमालाई देखेर, टाढाको बाटो म दौडी आएको सुषमालाई देखेर।
सुषमालाई देखेर।
गीत मात्रै हजुर नमस्ते।
ल हस्।
आहा, निकै नै मजाले गाइदिनु भयो है।
गीत मात्रै हो है, सुन्नु भने गीत मात्रै भन्नु होला, गीत मात्रै गाएको हो।
हजुर, गीत मात्रै गायो
ओ गीत मात्रै गा हो, अरूको चित्त दुख्छ भनेर कस्तो हाम्रो रङ्गनाथजीबाट।
हजुर, अनि चित्त दुखाउनु भएन नि त होइन।
हो।
हो, अब चाहिँ परदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई सम्झिनुहोस्,
सबै काठमाडौँ छन् मेरो आफन्त जति सबैलाई।
आहा, काठमाडौँमै हुनुभएको सबैजनालाई सम्झिँदै छुट्यौँ त आजको लागि।
सबैलाई सम्झिन चाहनुहुन्छ।
हजुर हुन्छ, हस् नमस्कार
हुन्छ,
हस् त बाई,
हजुर।
नमस्कार।
नमस्कार।
रसुवादेखि हुनुहुन्थ्यो रङ्गनाथजी होइन। निकै नै मिठो भाकामा गीत चाहिँ गाएर सुनाएर जानुभयो। सुषमा पनि गाउँ कि गाउँ कि जस्तो गर्दै थिइन्, तर गाइनन्, किन हो कुन्नी?
किनभने अर्को साथीको कल पछाडि आइसकेको छ, मैले गाएँ भने फेरि धेरै लम्बिन्छ, साथी होल्डमा बस्नुपर्छ, रिसाएर जानुहुन्छ।
होइन, गीत सुन्न पाएपछि साथी रिसाएर चाहिँ जानुहुन्न होला, त्यही पनि साथीलाई स्वागत गरिहालौँ है।
ल ठिक छ, स्वागत गरौँ।
नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार,
ओहो, कस्तो नयाँ आवाज है।
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँदेखि?
म विप्लवी भण्डारी नारायणटारदेखि।
आहा, के भण्डारी भन्नुभयो?
विप्लवी।
विप्लवी भण्डारी।
विप्लवी।
हजुर,
ओहो,
आहा, विप्लवीजी के गर्नुहुन्छ नि?
म पढ्छु।
पढ्दै हुनुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ?
8।
8मा हो।
हजुर,
अनि स्कुल छैन आज?
जाडोको बिदा छ।
ए, जाडोको बिदा भएको छ है। भनेपछि अब विप्लवीजी उकाली ओह्राली चाहिँ कत्तिको हेर्नुहुन्छ, मनपर्छ हजुरलाई?
हजुर, मलाई मनपर्छ, मेरो आमा पनि जहिले हेरिरहनु भएको हुन्छ, त्यसैले हेर्छु।
ए
कस्तो खुसी लाग्यो हजुरहरूले पनि हेरिदिनु हुँदो रहेछ भनेर। अनि विप्लवीजी, कस्तो हुँदैछ पढाइ?
हजुर।
आज छुट्टी होला है?
हजुर, अब 10 दिन छ।
आहा, जाडो महिनाको बिदा।
ए, जाडोको बिदा भनेर सोध्दैछिन् हो।
ए हो।
तर मलाई विप्लवीको नामको अर्थ जान्न मन लाग्यो, कस्तो नौलो, कति मिठो नाम, के होला नि विप्लवीको अर्थ?
आहा,
विप्लवीको अर्थ यस्तो लडाइँमा जित्ने रे।
ए, लडाइँमा जित्ने।
ओहो,
कस्तो मिठो नाम, कसले राखिदिनु भएको?
मेरो मामाले।
मामाले है। ल, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, हाम्रो तर्फबाट पनि उहाँलाई सम्झना। अनि तपाईँले चाहिँ आफ्नो ज्यानको धेरै ख्याल गर्नुहोला। आज विप्लवीजी आउनु भएको छ, अब केही न उहाँको कोसीले नसुने त कसरी पठाउनु होइन? के गीत गाइदिने हो त विप्लवीजीले?
हुन्छ,
हुन्छ, सुनिहालौँ न त गीत।
कुन गीत भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ? आयो?
एकछिन है।
हुन्छ, एकछिन सोच्नुहोस् न।
हस् हस् हस्, खोज्दै हुनुहुन्छ क्या र?
ओहो,
ल चाँडो गरिदिनुहोस्, पछाडि फेरि साथीले हामीलाई कराउनुहुन्छ।
टेलिभिजनको भल्युम पनि अन रहेछ। ओहो,
विप्लवीजी कता जानुभयो नि? सायद जानुभयो जस्तो छ है।
जानुभयो जस्तो छ। गीत खोज्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, जानुभएछ। ल ठिकै छ, फेरि पनि साथीहरू आउन सक्नुहुन्छ, तर साथीहरू आउनुभन्दा पहिला चाहिँ होइन टेलिभिजनको भल्युम चाहिँ अफ गर्नुभयो भने चाहिँ कुराकानी गर्न अलि सजिलो हुन्थ्यो कि जस्तो लाग्छ हामीलाई। त्यो चाहिँ साथीहरूले पनि एउटा अलि विचार पुर्याएर अनि टेलिभिजनको भल्युम अफ गरिदिएर अनि फोन गरिदिनु होला होइन।
एकदमै।
तर
तर तिमीले यस्तो भनिरहँदाखेरि पहिला मलाई पनि कस्तो लाग्थ्यो भने मैले गाइराखेको छु, म आफै सुन्न पाएँ कस्तो हुन्थ्यो भनेर हुन्थ्यो कि साथीहरूलाई पनि त्यस्तो लाग्न सक्छ, तर भनिहालौँ होइन। अब हामीले कुराकानी गर्नको लागि चाहिँ एकदम असहज हुन्छ, यसकारण भोल्युम चाहिँ सानो नै पार्नु होला। फेरि साथीसँग कुरा गर्ने हो कि गीत सुन्ने?
साथीसँग कुरा गर्ने भन्दा नि अहिले चाहिँ रूपाले एकदमै मिठो गीत बजाउँछु म, तिमीहरू पनि सुन, साथीहरूलाई पनि सुनाउनु पर्छ भनिरहेको छिन् होइन।
किन होला खै भन्ने बोलको गीत हो।
आहा, निकै नै मिठो गीत रहेको छ अरे, हामी हेरिहालौँ न है।
ल ठिक छ, हामी दुवैजना गीतपछि तपाईँहरूकै म्यासेज लिएर आउनेछौँ, कमेन्ट लिएर आउनेछौँ।
आहा
तपाईँ भने चाहिँ हामीले एउटा उकाली ओह्राली पेजमा फोटो पोस्ट गरेका छौँ, त्यस पोस्टमा चाहिँ कमेन्ट गर्दै गर्नुहोला। हामी दुवैजना यो मिठो गीतपछि फेरि आउनेछौँ।
आहा, निकै नै मिठो भाका अनि निकै नै छोटो विश्राम पछाडि चाहिँ फेरि पनि स्वागत छ।
निकै नै मिठो भाका राखेका थियौँ यहाँहरूको लागि। हेमन्त कान्छा र साइलीको आवाजमा रहेको निकै नै मिठो कर्खा भाका रहेको थियो होइन?
एकदमै बढी जसो म्याग्दीतिर प्रचलित होइन, उहाँ आफै स्वयं पनि म्याग्दीकै भएर होला गीतमा चाहिँ एकदमै धेरै न्याय दिनुभएको जस्तो लाग्यो है।
तिमीलाई एकदमै मिठो गीत रहेको थियो, साथीहरूलाई पनि एकदमै राम्रो लाग्यो होला। आज चाहिँ शुक्रबारको बसाइमा हामी रहिरहेका छौँ। साथीहरूलाई एकदमै मिठो गीत त सुनाइ नै सक्यौँ। अब भने चाहिँ साथीहरूको पालो रहेको छ हामीलाई फोन गरेर परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिने।
आहा,
साथी पनि आउनु भएको छ हो?
ओ साथी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ अनि हामी मेसेज पढौँ है, कमेन्ट पढौँ। ल स्वागत गरौँ।
आहा, हुन्छ ल, नमस्कार।
नमस्कार। नमस्कार। ओहो हजुर नमस्कार।
हजुर नमस्कार।
आहा,
ए आउनुभयो जस्तो छ भर्खरै है। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
गोर्खाबाट रिमा ढकाल।
गोर्खाबाट रिमा ढकाल बोल्दै हुनुहुन्छ।
हजुर,
नयाँ साथी त होइन के रे,
नयाँ साथी म पुरानै हो।
पुरानै हो?
पुरानै हो, पुरानै हो गोर्खाको हाम्रो साथी, तर हामीसँग चाहिँ पहिलोपटक कुराकानी होला है रिमाजी।
हजुर, होइन, पहिल्यै भए हो,
ए भएको हो, लौ हामीले बिर्स्यौँ कि के हो?
भएको छ, 3-4 चोटि भइसक्यो।
ए ए ए
ए हो र, लौ न,
हजुर,
अब चाहिँ हामी बिर्सिँदैनौँ है।
हस् हस्।
सायद रूपासँग भएको होला कि, मलाई चाहिँ याद छैन।
म पनि त बिर्सिन्न नि, म झन् बिर्सिन्न,
हजुर
हजुर।
म झन् बिर्सिन्न।
हस्, हामीलाई सधैँ मुटुमै राख्नुहोस् है,
हस् हस्, म
फेरि अरू नराख्नुहोस्, हाम्रो फाइट पर्छ मुटुमा।
राख्दिनँ म त कसैलाई।
मुटुमा फेरि डङडुङ आवाज आउला नि।
हजुर,
रिमाजी अनि के छ गोर्खाको मौसम कस्तो छ अहिले?
अरे घाम नलागेर बेपत्ता भएको थियो, अहिले चाहिँ अलिअलि झुल्किएछ घाम।
ए हो नि,
यतातिर नि त्यस्तै नै छ है।
चिसोले सता छ, चिसोले सता।
त्यही भने अब
गोर्खा भनेपछि त्यतातिर हिउँ त परिसकेको छैन होला अहिले।
हिउँ त परेको छैन, बिहान चिसो, बेलुका चिसो, दिउँसो पनि चिसो। आज चाहिँ अलिअलि घाम राखिएछ।
हो।
एकदमै न्यानो न्यानो भएर तातो तातो खाएर आफ्नो स्वास्थ्यको ख्याल राख्नु है।
हस् हस्।
अनि अरू सुनाउनुहोस्, के छ त नि हालखबर, के गर्दै बितिरहेछ दिनहरू?
हजुर, अब यस्तै त हो नि, गृहिणी हो।
ल ठिक छ रिमाजी, आज हामी परदेशीको दिनमा रहिरहेका छौँ। यदि हजुरले हामीलाई गीत सुनाउनुहुन्छ भने सुनाउनुहोस्, नत्र भने चाहिँ आफ्नो आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ।
हजुर, अमेरिकामा हुने मेरो माइलो भाइको छोरी पार्वती, उसको परिवारलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर
हजुर।
माइलो भाइको छोरा नारायण छ, त्यसलाई पनि उसको परिवारलाई धेरै धेरै मेरो शुभकामना।
हजुर।
ठुलो भाइको छोरा पनि अमेरिकैमा छ, बुहारी मेनुका बुहारी सबैलाई मेरो धेरै धेरै शुभकामना।
आहा,
हजुर, अनि अब गीत गाउनै पर्ने?
गाउनुहुन्छ भने चाहिँ हामी सुन्छौँ।
हजुर, हस् त।
सुनाउनुहुन्छ छोटो मिठो?
हजुर, बेलामुनि फुल फुल्यो अर्माले रुन मलाई पार्यो है कर्मले सिमसिम पानी रहेछन् बेनानी।
ओहो कस्तो पुरानो भाका।
फुल फुल अर्माले रुन मलाई पार्यो है कर्मले सिमसिम पानी परिवार बेनानी।
ओहो रिमाजी, अह
चल्यो मेरो आँसुको धारा बायाँ गोडा काटेको डाँडा सिमसिम पानी स्वामी बेनानी। आँसुको धारा बायाँ गोडा काटेको डाँडा सिमसिम पानी स्वामी बेनानी। हस्, यति नै।
ओहो एकदमै पुरानो भाका हामीलाई फेरि पनि हुन्छ नि त्यसलाई के भन्छ त्यसलाई
आहा,
हजुर,
रिफ्रेस गराइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अहिले भने छुट्यौँ ल रिमाजी, फोन गर्दै गर्नु होला है।
हस् हजुर, ठिकै छ। हस्।
हुन्छ हस्, बाई, नमस्कार।
हुन्छ, बाई बाई, नमस्कार। गोर्खादेखि हुनुहुन्थ्यो रिमा ढकालजी, निकै नै मिठो अनि पुरानो भाका सुनाएर गइसक्नु भएको छ। फेरि पनि अर्को साथी हुनुहुन्छ अरे।
साथी आउँछ, एकजना साथीसँग कुराकानी गरौँ, को हुनुहुन्छ कहाँबाट? नमस्कार।
नमस्कार।
माया लगाउन माया जाल, बाहिर फेर मिल्छ कि पञ्चै खाल, माया बाटैमा काँडा जाल। यो मायालाई मैलाने भइरहेछु, माया राखेर पञ्चै खाल। आउन माया लगाउन माया जाल, बाहिर फेर मिल्छ कि पञ्चै खाल, माया बाटैमा काँडा झाल। यो मायालाई मैलाने भइरहेछु, माया राखेर पञ्चै खाल, माया राखेर पञ्चै खाल। सबले मलाई सम्झ्या छन् हल्का, बाल्यु हाइटमा मचा छु त हल्का, माया बाटैमा काँडा झाल। यो मायालाई मैलाने भइरहेछु, माया राखेर पञ्चै खाल। सबले मलाई सम्झ्या छन् हल्का, बाल्यु हाइटमा मचा छु त हल्का, माया बाटैमा काँडा झाल। यो मायालाई मैलाने भइरहेछु, माया राखेर पञ्चै खाल, माया राखेर पञ्चै खाल। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
आराम हो?
आराम हो नि, बालाजु हाइटमा त्यस्तो तहल्का मचाउने काम चाहिँ गर्नु भएन है।
तहल्का भने राम्रो कुराले मचायो, नराम्रो कुराले होइन नि त।
राम्रै कुरा, मैले चाहिँ अलि नराम्रो नराम्रो हो कि भन्न ठाने, तर ठिकै छ, राम्रै कुराले भए त।
होइन नि, नराम्रो नराम्रो मचाएको तहल्का हो भने त्यस्तो नराम्रो मचाउने मान्छे नै होइन। फेरि नराम्रो मचाएको कुरा यसरी प्याच गरेर अब हाम्रो मिडियामा त त्यो बदनाम गर्ने काम भइहाल्यो नि त्यो होइन र।
होइन होइन होइन। ओहो,
आहा, र ठिकै छ, राम्रो राम्रो कामले तहल्का मचाए त झन् राम्रै कुरा हो त्यो त।
राम्रो कामले अब बिचरा जाडो भएको मान्छेलाई लुगा सिलाएर लगाउनु दिएको छु होइन र,
आहा
वाउ,
अनि सेवा गरेर बसेको छु, मेवा पनि भएको छु, त्यो पो त भने त।
आहा, एकदमै।
ओहो,
अनि हजुरहरूको कार्यक्रममा प्रस्तुति जनाएको छु, त्यसो कार्यक्रम दोहोरी सोहोरी पनि खेल्न हिँडेको छु, त्यो पो भने त
आहा
आहा, ल धेरै धेरै राम्रो कुरा है।
होइन।
ल ठिक छ, अझ अब हामीसँग कमेन्टहरू डल्लै बाँकी छन् पढ्नको लागि।
हजुर,
हजुरको आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ जो चाहिँ एकदमै बाहिर हुनुहुन्छ, परदेशमा हुनुहुन्छ?
मैले त मेरो सधैँभरि भन्ने कुरो त्यही हो, आफन्त मेरो सबै आफन्त हुन् होइन, मेरो आफ्नै स्पेसल भन्ने कोही पनि छैनन्, मेरो सबै नेपाली दाजुभाइ आफन्त हुन्।
अह, हजुर।
नेपाली दाजुभाइको रगत पसिना विदेशमा भिज्नु भएन, नेपालमा भिज्नु पर्यो, नेपालमा सिँचिनु पर्यो, नेपालै बन्नु पर्यो। अर्को देश बनेर यस बुढो हड्डी भएपछि नेपालमा आएर फर्केर आएर गर्ने के त? उही देशलाई बोझ र भार मात्रै भगाउने काम गर्नु भएन।
हो त।
देशमा यो देशमा जन्मेपछि, देशमा हुर्केपछि यो देशलाई केही दिएरै मरौँ भन्न चाहन्छु म।
आहा, एकदमै।
एकदमै ल धेरै धेरै धन्यवाद है धनरामजी।
हस् हस् हजुर, हस् हस्, नमस्कार हजुर,
ल छुट्यौँ ल, हुन्छ
ल हुन्छ, बाई बाई,
नमस्कार।
नमस्कार।
नमस्कार। धनराम परियारजी हुनुहुन्थ्यो बालाजु हाइटदेखि। राम्रो कामले चाहिँ तहल्का मचाउँछु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ जिस्काइदिए पनि थिएँ नराम्रो कामले हो कि भनेर, होइन।
मचाउँदै पनि छु।
ठिकै छ, त्यस्तो राम्रो कामले तहल्का मचाउन चाहिँ छोड्नु हुँदैन है।
एकदमै। अब हामी कमेन्ट भटाभट पढिहालौँ। ल फोन झिकिहाल त्यहाँ डालोबाट है।
आहा,
अनि यहाँ तिमीलाई राख्न दिएको छु है।
तिम्रो फोन नि यही छ है आज।
साथीहरूले एकदमै माया गरेर आफ्नो आफन्तलाई सम्झेर हामीलाई कमेन्ट पठाइसक्नु भएको छ, ढिला नगरिकन पढिहालौँ ल।
हुन्छ, म सुरु गरौँ कि तिमी सुरु गर्छौ?
तिमी सुरु गरिदेऊ न।
हाम्रो आजको कमेन्ट चाहिँ दुर्गा खरेल दाईको रहेको छ फर्स्टमै।
आहा,
नमस्कार उकाली ओह्राली सञ्चालिका बहिनीहरू लगायत सम्पूर्ण इमेज परिवार लगायत उकाली ओह्राली हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार। आजको चुटकिला यस प्रकार छ भन्नुभएको छ है। सधैँ चुटकिला पठाएर चाहिँ सबै साथीहरूलाई हँसाउने काम गर्नुहुन्छ।
एकदमै।
कस्तो रहेछ चाहिँ सुनिहालौँ है त। कुनै बिहेको भोजमा धेरै बेरसम्म लगभग 2 घन्टासम्म खाइरहेको देखेर त्यहाँ रहेका एकजनाले आश्चर्य मान्दै सोधेछन्, हजुरलाई गाह्रो त हुँदैन नि यति बेरसम्म खाइरहँदा? अनि खाइरहेको मानिसले भनेछ, म पनि हैरान भइरहेको छु यति लामो समयसम्म खाइरहनु पर्दा, किनकि बिहेको कार्डमा लेखिएको थियो खाना खाने समय 7 बजेबाट 9 बजेसम्म भनेर, त्यसैले 2 घन्टासम्म खाइरहनु पर्ने हो कि भनेर खाइरहेको छु रे। तिमी चाहिँ त्यस्तो काम नगर है,
एकदमै म चाहिँ गर्दिनँ होइन, हामीलाई ढिला पनि भइसकेको छ।
फेरि तिमीले त्यस्तो काम गरेर भोलिपल्ट यहाँ कार्यक्रम चलाउन आउन नसक्ले, त्यस्तो काम गर्ने होइन।
एकदमै दुर्गा खरेलजी गर्दिनँ ल म। अब बुद्धिराम पन्थीजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। नमस्कार दुवैजनालाई, आरामै हुनुहुन्छ? म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घखाँची। सम्झनु पर्दा अर्घखाँचीमा रहने सम्पूर्ण इष्टमित्रलाई, इमेज सब परिवारलाई र आमालाई सम्झँदै बिदा भए, बाबाई भन्नुभएको छ।
आहा, त्यस सँगसँगै चाहिँ घायल रमेश पोखरेल हुनुहुन्छ है। हजुर दिदी दर्शन नमस्ते है, म सिन्धुली कमलाखुजबाट रमेश पहाडी हो दिदी, अहिले इन्डियाको गुजरातबाट हो। मेरो रचना त केही पनि छैन, सबैलाई सम्झिरहेको छु भन्न चाहन्छु। अनि उकाली ओह्राली होल युनिटलाई पनि है दिदी भन्नुभएको छ। हामीले पनि यहाँलाई सम्झिएका छौँ।
त्यस सँगसँगै
त्यसै गरी भगवती रेग्मी हुनुहुन्छ। दिदी नमस्कार, के छ खबर? सन्चो बिसन्चो आरामै हुनुहुन्छ होला भन्न चाहन्छु भन्नुभएको छ। एकदमै हामीलाई आराम छ दिदी। मेरो घर अछाम मेल्लेख गाउँपालिका सोडसा 6 बाइगाउँ घर भई हाल भने भारतको पुनाबाट भगवती भट्टराई हो।
सोडसा
दिदी यसपछि बस्ने गीत मार्फत मेरा घर परिवार सबैलाई, आमा बुबालाई, जसले मलाई भगवती भनेर चिन्ने सबैलाई सुनाउने भन्दै बिदा हुन्छु, बाबाई भन्नुभएको छ।
बाई बाई हाम्रो तर्फबाट पनि। अब चाहिँ होइन बाई बाई भन्दा पनि अहिले यतिलाई चाहिँ विश्राम गर्दै बाई बाई भनेर विश्राममा जान पर्ने।
बेला भएन हेर, अझै कमेन्ट पढ्नु नै पर्छ।
ए अझै बाँकी छ, म त विश्राम हो कि भन्ठाने, ल म पढ्छु है।
ल
भगवती रेग्मीको पढ्यो होइन, भनेपछि मातृका युवा चामलिङ हुनुहुन्छ।
एकदमै
दर्शन नमस्कार राम्री दिदीहरूलाई, म मलेसियाबाट,
धन्यवाद। पढ
मेरो घर खोटाङ च्यासमिटार।
च्यास्मिटार।
दिदीको नानाको के छ खबर? यहाँ त गर्मी छ, म ड्युटीमा छु।
ओहो,
मेरो सन्देश खोटाङमा रहनुहुने घर परिवार आफन्तलाई सम्झना, साथै मेरो प्यारो जीवन सङ्गिनी सीता अनि छोरीलाई धेरै धेरै सम्झना छ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद उहाँलाई पनि। त्यसै गरी आज चाहिँ हाम्रो विनोद राई साम्पाङले छोटो कमेन्ट पठाउनु भएछ, पढ्नै पर्यो यो त। नमस्ते नमस्कार उकाली ओह्राली परिवार, मिठो माया सम्झना पनि हजुर दुवैजनालाई पनि ब्युटिफुल देख्नु भएको छ है। Thank you भन्नु पर्दैन।
Thank you.
खै के भन्नु र के लेख्नु, सबैको तनाव, सधैँको टेन्सन, सधैँको जा यस्तै छ परदेशी जीवन। आज केही भन्नु मन छैन ल भन्नुभएको छ।
भन्ने मुडमा हुनुहुन्न अरे।
घरमा बसी केही टेन्सन हुन्छ र परदेश किनेपछि नो टेन्सन हुँदो रहेछ। परदेशीलाई मलाई पनि धेरै अनुभव भइसक्यो। गाउँघरमा बस्दा पैसा कमाउने, देशमा गएको छ पैसाको चिन्ता भन्छन्, तर विदेश सुनेपछि त दिन त अस्ति धेरै आउने इच्छा, घरमा बसेको भन्दा धेरै चिन्ता हुने रहेछ परदेश। मलाई त यस्तै छ परदेशीको कहानी भन्नुभएको छ।
त्यस सँगसँगै हुनुहुन्छ हाम्रो नियमित दर्शक रोहिणी गौतमजीको चाहिँ कमेन्ट रहेको छ है। नमस्ते सुषमा बहिनी, आसमा बहिनी, रूपा बहिनी, अनुषा दिदी, ईश्वरी दाई लगायत सबैमा न्यानो माया सम्झना भन्नुभएको छ।
एकदमै
हामीले पनि धेरै धेरै सम्झिरहेका छौँ। मेरो घर परिवार, छरछिमेक साथीहरू सबैमा न्यानो माया सम्झना। उकाली ओह्राली कार्यक्रम हेर्नुहुने सबै प्रिय साथीहरूमा सबैमा न्यानो माया सम्झना भन्नुभएको छ। हामीले पनि आजकल कुराकानी हुन पाएको छैन धेरै, हजुरलाई धेरै सम्झिरहेका छौँ है।
एकदमै। त्यसै गरी सुरेन्द्र बोहरा हुनुहुन्छ।
त्यससँगै
हेलो हजुर नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म सुरेन्द्र बोहरा टिकापुरबाट हाल मुम्बईको चर्कोपदेखि सुन्दैछु। हजुर यसपछि बज्ने गीत मार्फत साथी सम्झनु पर्दा रमेश धर्म कोस्माट र मेरो घर परिवारलाई र मलाई सुरेन्द्र बोहरा भनेर चिन्ने नचिन्ने सबैलाई भन्दै बिदा हुन्छु। ओके बाई भन्नुभएको छ।
ओके बाई। यस सँगसँगै चाहिँ हामीसँग कमेन्ट अझै पनि अलिअलि त बाँकी छ होइन, तर अब चाहिँ अघि नभने जस्तै अब चाहिँ विश्राममा जाने बेला भएको छ अरे होइन।
एकदमै
अहिलेको लागि भने चाहिँ हामी लाग्न चाहन्छौँ एउटा छोटो विश्रामतर्फ। विश्राम पछाडि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ। आहा, कार्यक्रमको अन्तिम विश्रामपछि तपाईँहरूलाई हामी दुवैजनाको तर्फबाट धेरै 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 स्वागत छ। हामी कमेन्ट नै पढिरहेका छौँ होइन?
कमेन्ट नै पढिरहेका छौँ र लगभग कमेन्ट पनि सकिनै आँट्यो अनि हाम्रो समय अवधि पनि 1 देखि 2 बजेको सकिनै आँटिसक्यो होइन।
एकदमै एकदमै ढिला नगरिकन कमेन्ट पढिहालौँ होइन, त्यसपछि जानु नै पर्छ हामी छुट्टिएर, तर आइतबारसम्मको लागि है। फेरि सधैँभरिलाई।
भोलि एक दिन चाहिँ साथीहरूलाई धेरै सम्झिन्छौँ होइन हामीले एकदमै।
एकदमै। ल म नै पढ्छु ल।
ल
राधिका सुनुवार हुनुहुन्छ। हेलो हाई नमस्ते सबैमा, म राधिका सुनुवार गौरीघाटबाट। सुषमाजी अनि आसमाजी सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छौँ है, कति राम्रो देखिनु भएको, वाउ भन्नुभएको छ। अस्तिमा नराम्रोसँग झुकिए है, हाहा कति लाज लागेको हो बरैनी, सम्झिँदा पनि यति हाँस्न मन लाग्छ कि के भन्नु है भन्नुभएको छ।
कम्ती लाज लागेको हो।
के कारणले झुक्किनु भएको छ?
के कारणले झुकिनु भएको भन्दा चाहिँ कमेन्टमा होइन उहाँले चाहिँ मलाई चाहिँ
ए ए ए ए याद आयो के कारणमा झुक्किनु भएको छ भने।
तिमीले हेरेको थियौ होला।
हेरेको थिएँ तिम्रो फोटोमा, तिम्रो फोटो पनि थियो त्यहाँ, तर पनि आसमा खोइ भनेर भन्नुभएको थियो कि। ए उहाँले त्यही कुरा गर्नुभएको होला है।
हो एकदमै। त्यससँगै चाहिँ अब एउटा होइन लास्ट त होइन, अर्को कमेन्ट चाहिँ मिना पराजुलीको रहेको छ। नमस्कार दुवैजनालाई, के छ हजुरहरू, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी त एकदमै सन्चै छौँ, हजुरलाई चाहिँ के छ कसो छ? त्यससँगै चाहिँ एउटा अर्को लास्ट कमेन्ट रहेको छ, पूर्णमाया डङ्गल दिदीले चाहिँ एउटा स्टिकर पठाउनु भएको छ होइन, निकै नै राम्रो राम्रो छ है।
हामीलाई एकदम मायाले यस्तो चुप्प एकदमै धेरै मायाले चाहिँ एउटा स्टिकर पठाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। लगभग लगभग हामीसँग भएका कमेन्टहरू यति नै हुन् कि कसो हो?
एकदमै सक्यो नै हो, कमेन्ट चाहिँ सक्यो नै। अब चाहिँ हाम्रो समय पनि सकि नै सकेको छ है।
एकदमै। तर आज कस्तो अलिकति न्यास्रो लाग्यो क्या, साथीहरूले आज रचना पठाउनु भएन।
कसको तिमीलाई के को न्यास्रो लाग्यो भनेर म भन्दिम, गजलको नत्र सुषमा कति
गजलको चुट्किला त थियो होइन, हाम्रो साथीले दुर्गाजीले पठाउनु भएको चुट्किला त थियो, निकै नै रमाइलो थियो। अनि आश गरेको थिएँ आज पनि गजल हुन्छ होला भनेर। रोहिणीजीलाई चाहिँ अब कारवाही गर्नु पर्यो।
हो, रोहिणीजीले चाहिँ धेरै जसो सधैँ गजल पठाउनुहुन्थ्यो, अरू साथीहरूले पनि पठाउनुहुन्थ्यो है, तर आज चाहिँ रहेनछ।
रोहिणीजीले सधैँ सधैँ
तर अर्को हप्ता चाहिँ आजको सट्टा नै आउला भन्ने चाहिँ आशा राखौँ होइन।
एकदम एकदमै रोहिणीजीले पक्कै हेर्नुहुन्छ होइन, तल कमेन्टमा आजको कुरालाई पनि उहाँले विश्लेषण गरेर केही भन्नुहोला होइन।
हो,
ठिकै छ। अब हामी आइतबारको बसाइमा चाहिँ कथा लिएर आउँछौँ अनि हामीले साथीलाई भन्नु नै पर्ने हुन्छ, महिनाको एक दिन चाहिँ तपाईँहरूले पठाउनु भएको कथा पनि हामी पढ्छौँ है भनेर होइन, कथा पनि पठाउँदै गर्नुहोला। र आज परदेशीको दिनमा चाहिँ विशेष गरी हामीले सुरुमा नै भन्यौँ, परदेशमा रहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै सम्झना होइन। अरू तिम्रो तर्फबाट के भन्न चाहन्छौ?
एकदमै मेरो तर्फबाट पनि एकदमै धेरै धेरै सम्झना छ। अनि सँगै चाहिँ चाँडै सकेसम्म चाहिँ चाँडै विदेश फर्किएर आफ्नो परिवारसँग, ए विदेशबाट फर्किएर अनि एकदमै यतातिर त एकदमै चिसो छ होइन, विदेशतिर के कसो भइरहेछ।
विदेश फर्केर के भन्छन्?
तर एउटा के दुःखको कुरा चाहिँ के छ भने अहिले अस्ट्रेलियाको जङ्गलमा चाहिँ एकदमै ठुलो आगलागी भइरहेछ भन्ने खबर छ नि, त्यो चाहिँ सकेसम्म चाँडै नियन्त्रण होस् भन्ने मलाई लागिरहेछ।
कुनै ए
तर अहिले हल्का पानी पर्यो भन्ने चाहिँ सुनेको छ होइन, मजाले पानी परेर त्यो आगो चाहिँ एकदमै चाँडै नियन्त्रण होस्। त्यहाँबाट चाहिँ धेरै नै वन्यजन्तुहरू चाहिँ मारिरहेका छन् कि त्यो आगोले गर्दा होइन, त्यही भएर त्यो आगो चाहिँ एकदमै चाँडै नियन्त्रण होस् जस्तो चाहिँ मलाई लागेको छ।
मरिरहेछन्।
त्यो चाहिँ एकदमै दुःखको खबर नै हो है।
एकदमै एकदमै, त्यो त एकदमै धेरै दुःखको खबर हो, तिमीले भनिहाल्यौ होइन। अब के गर्ने होला, जाने बेलामा दुःखको कुरा गऱ्यौ हेर।
होइन, अब दुःखको कुरा भन्दा नि सबैजना दुखित नै छौँ नि त त्यो कुराले है।
एकदमै। अब ल अब भने चाहिँ आज धेरै धेरै एसएमएस हामीलाई कमेन्ट गर्नुहुने सम्पूर्ण धेरै धेरै साथीहरूलाई, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। सम्झना है, चिसो चिसो मौसम छ, आफ्नो स्वास्थ्यको धेरै धेरै ख्याल गर्नुहोला। हामी त चाहन्छौँ सधैँभरि हाम्रो साथीहरूसँग कुराकानी गरिरहँ यसरी नै होइन, माया बाँडिरहँ। तपाईँ अलिकति निरोगी हुनुभयो भने त फेरि फोनै गर्न छोड्नुहुन्छ होइन, अलिक अस्वास्थ्य हुनुभयो भने फेरि हामी एक्लै नै भएको जस्तो लाग्छ कि त्यही भएर
साथीहरूले अलिक कम फोन गर्नुहुन्छ, त्यही भएर अब यो चिसो चिसो मौसममा चाहिँ आफ्नो स्वास्थ्यको एकदमै धेरै धेरै ख्याल राख्नु होला। यति भन्दै चाहिँ आजको यस शुक्रबारको बसाइँबाट हामी दुईजना पनि बिदा हुने बेला चाहिँ आइसकेको छ है।
आइसक्यो। तर हामीले धन्यवाद दिनै पर्छ टेलिभिजन हेरेर, उकाली ओह्राली हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद।
साथसाथै फोन गरेर अनि कमेन्ट मार्फत हामीसँग जोडिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको शुक्रबारको
अन्तिममा जाँदा जाँदै निष्ठुरे बोलको गीत कसको आवाजमा भनिदेऊ त।
कुलेन्द्र विश्वकर्मा र सरिता कार्कीको आवाजमा रहेको निकै नै मिठो गीत छ, साथीहरूको लागि छोड्दै आजको यस बसाइँबाट हामी पनि बिदा हुन्छौँ। यहाँहरूको बाँकी पल शुभ रहोस्।
शुभ रहोस्, नमस्कार।
नमस्कार।